नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम गोपाल गजमेर।
ए, अनि तपाईँ यहाँ के पोस्टमा हुनुहुन्छ?
म यहाँनिर महासचिव हुन्छु।
हजुर।
सेक्रेटरी।
हजुर। अनि यो ए, हजुर।
मोटर सिन्डिकेट।
अनि यो हालैमा अहिले यो जामको प्रब्लमले गर्दा यो जनताको के भनाइ छ भने गाडी पाएको छैन, अनि तपाईँहरूले खालि टुरिस्टहरू खेप्नु हुँदैछ, उहाँहरूले लोकल मान्छेहरूले चाहिँ केही गाडी पाउनु भएको छैन, उहाँहरूलाई असुविस्ता भइरहेको छ, यसबारेमा के भन्न चाहनुहुन्छ?
यसमा यो पालिको यो जुन चाहिँ तपाईँले हामीलाई प्रश्न गर्नुभएको असुविधाको कारण चाहिँ यहाँनिर पब्लिकलाई खालि असुविधा होइन, हामी ड्राइभरहरूलाई पनि असुविधा भइरहेछ। यहाँ दिनहुँ जाम भएको कारणले गर्दा क्या, के भनेदेखिलाई बिहान हामीले गाडी निकालेपछि डाली खेप्नु पनि हामीलाई डालीबाट घुम बजार आइपुग्न 2 घन्टासम्म लाग्छ। यो पब्लिकले पनि जानेकै कुरा हो। घुमबाट आउँदा 3 घन्टा लाग्छ। अन्त यो प्रकारले त ड्राइभरले पनि गाडी कसरी चलाउने? हामीलाई चलाउनु पनि असुविधा छ। यहाँ धेरै ड्राइभरको भनाइ त्यही छ, हामी चलाउनु सक्दैन, हामीले टुरिस्टलाई दुई पैसा खेपेन भने हाम्रो भाडा पनि हुँदैन भन्ने कुरा हुन्छ। तर खेपेर आएर पनि हामीले घुम जोरबङ्गला मोटर सिन्डिकेटले चाहिँ हामी गाडी दिइरहेका छौँ।
हजुर।
यहाँनिर उनीहरूले जुनै ट्रिप गरेर आएर पनि दुई ट्रिप, तिन ट्रिप प्यासेन्जरलाई हामीले गराउने छौँ। तर जति बेला पनि कम्प्लेन चाहिँ हामी जिजिएमएसमाथि नै आउँछ, तर हामीले गाडी दिइरहेको छौँ। तर यो ट्राफिक प्रब्लम सल्भ गर्ने भने चाहिँ हामी दिनहुँ पब्लिकलाई दिन पनि हामी तयार छौँ। हामीले गाडी अहिले पनि अल्टरनेटिभ गरेर हामीले गाडी छुट्याइदिएको छौँ।
हजुर।
हाम्रोमा दिनमा अल्टरनेटिभ गाडी कुद्दै गरेको हुन्छ, र पनि हामीले यो सिजनमा चाहिँ हामी डल्लै टोटल गाडी नै निकालिरहेको छौँ।
हजुर, अनि यो सन्दर्भमा, यो विषयमा तपाईँले पुलिस प्रशासनलाई या त गभर्मेन्टलाई के भन्न चाहनुहुन्छ केही?
प्रशासनले त अब ट्राफिक प्रशासनले त यो काम त गरि नै रहेको छ। धेरै कुरो नै हामीले ट्राफिकलाई कोअपरेट पनि गरेका छौँ। ट्राफिकसँग हामी एकदमै राम्रो क्लोजमै हामी काम गरेका छौँ। ट्राफिकबाट अब जुन चाहिँ अहिले फेरि आउनु भएको छ, उहाँसँग त हामी एकदमै राम्रो, उहाँले पनि हामीलाई कोअपरेट गर्नुहुन्छ। हामी जिजिएमएसबाट पनि कोअपरेट गर्छौँ। विशेष चाहिँ यहाँनिर बाटो साँघुरियो, पपुलेसन बढेर गइरहेको छ, गाडी घोडा बढेर गइरहेको छ। यसमा चाहिँ अब माथिबाट प्रशासनले केही हस्तक्षेप गरिदियो भने चाहिँ अब राम्रो हुने थियो हामीलाई पनि।
हजुर। प्रशासनको सहयोग त तपाईँले पाइरहनु भएको छ नि, है?
प्रशासनबाट त हामीले एकदम मिलेर कोअपरेट गरेर हामी काम गरिरहेको छौँ हामीले।
ए, हजुर। अनि अन्तमा जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
जनतालाई अब के हुन्छ, अब यो वर्षमा एकपल्ट सिजन त एक डेढ महिनाको लागि सिजन हुन्छ र अलिक दुःखै गरिनु पर्यो। तपाईँहरूलाई खालि मार्का परेको छैन, यहाँनिर सबै ड्राइभर दाजुभाइलाई मार्का परिरहेको छ यो बाटो साँघुरिएकोले गर्दाखेरि। र अब यो प्रशासनले झट्टभन्दा झट्ट अब बाटोहरू बढाइदिएर सबैलाई सुविस्ता गराइदिन्छ भन्ने म आशा राख्दछु।
हुन्छ, धन्यवाद दादा।
धन्यवाद।